सो अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। This is the part two of Nuwakot Kabilash ride होइन। आजको राइड चाहिँ अब अति नै बबाल हुन्छ, पार्ट टू चाहिँ अति नै दामी आउँछ। सो वान सेकेन्ड एकचोटि इन्ट्रोडक्सन दिउँ है त। So hello and नमस्ते everyone, this is the boy Arun from Nuwakot. Welcome back to the another episode of NRA vlog. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै छु, आरामै छु, कुशल मङ्गलै छु होइन। यो चाहिँ पार्ट टू है गाइज, पार्ट टू चाहिँ अति नै बबाल हुनेछ। अहिले चाहिँ हामी यो चापाबोटभन्दा तल ओह्रालोबाट झरिसकेका छौँ। अब छिटै नै हामी लगभग 15-20 मिनटमा हामी के अरे छरे बजार निस्किसक्छौँ। सो हेरौँ बाटोमा के कस्तो हुन्छ, हजुरहरूलाई देखाउने छु। बाटो चाहिँ अति नै राम्रो बबाल छ होइन।
ओहो, कस्तो गराएको माटो पुरै अड्क्यो, ओर्लिनु पर्छ, ओर्लिनु पर्छ। हेर्न सक्नुहुन्छ गाइस बाटोको हालत। बस आएन गाडी आएन आएन। त आइसर आयो, आइसर बस्नु पक्नु। गयो त यार, मेरो पालो है त गाइस। बाटो त डेन्जर है।
सो गाइज, हामी चाहिँ फाइनली छरे बजार आइसकेका छौँ होइन। यो पुलपारी नै छरे बजार हो, यसलाई नै छरे बजार भनिन्छ होइन। अहिले यो पुलवारी चाहिँ हामी शिवपुरी गाउँपालिकामा छौँ भने अब पुलपारी चाहिँ लिखु गाउँपालिका हो। यो चाहिँ दुई गाउँपालिकाको सिमाना, यसलाई चाहिँ छरे खोला भनिन्छ। सो यही नै हो छरे बजार, एकदम हुन्छ नि मेनै बजार हुन्छ नुवाकोटको होइन। सो गाइज, हामी चाहिँ छरे बजार कटेर नि अहिले यता लगाइसक्यौँ होइन। यो चाहिँ अब थानसिङ फाँट भन्छौँ हामी चाहिँ, अब थानसिङ फाँटै हो नामै, अब हामीले भनेको मात्र भएन, नाम चाहिँ थानसिङ फाँटै हो होइन गाइज। सो बाटो चाहिँ अहिले यतातिर चाहिँ एकदम दामी बनाएको छ होइन। अब यो बाटो चाहिँ होइन त्रिशुली जानको लागि एकदम अब हुन्छ नि फास्ट ट्र्याक जस्तै हो कि, एकदम दामी बाटो बनाएको छ, एकदम फास्ट हुन्छ यो बाटोमा होइन। यहाँभन्दा तल चाहिँ एउटा चेकपोस्ट छ होइन, पुलिस चेकपोस्ट, त्यहाँ चाहिँ अब क्यामेरा हेर्दैन होला। सो म क्यामेरा अन राखेर नै जान्छु। हुन्छ नि अहिले चाहिँ यस्तो दामी बस्ती बसिसक्यो नि यो ठाउँमा, यस्तो दामी भइसक्यो होइन ठाउँहरू। पहिला अब बाटो कस्तो थियो भने अहिले यस्तो दामी भएको छ होइन, पुरै पिच। यो बाटो चाहिँ अब हुन्छ नि उता अब मेन नुवाकोट उता दुर्गेश्वरदेखि लिएर होइन उता सबै ठाउँ नुवाकोटको म्याक्सिमम् ठाउँ जाने बाटो नै यही हो कि। अब यता हुन्छ नि मलाई ठाउँै आएन है, त्रिशुली जानेदेखि लिएर उता सात बिसे समुद्र टार जाने बाटो नै सब यही बाटो पर्छ क्या। सो ओभरटेक हान्नु है त गाइज, कस्तो डर लाग्छ तर ओभरटेक, उता गाडी आइरहेको थियो क्या स्पिडमा, अनि त्यहाँबाट डर ओभरटेक गरेर। सो गाइज, अब हामी चाहिँ यहाँ एकछिन अब हुन्छ नि दाइको घरमा खाना खान्छौँ, अनि खाना खाएर अनि त्यहाँबाट फेरि यही बाटो फर्केर हामी चाहिँ उता लिखोलाको पुल तरेर चाहिँ उता कपिलास जान्छौँ है त यहाँ खाना खाएर। सो गाइज, हामी चाहिँ खाना खानको लागि दाइको घर आइसकेका छौँ थानसिङ फाँटनिर। सो म बाइक अगाडि च्याप्छु, यहाँ साइडमा राख्छु, दाइको स्कुटर नि हिँडिरहेछ। खाना खाएर हामी यहाँ खाना खाएर फर्किन्छ एकछिनमा। सो सिनेमेटिक सर्ट हेरौँ है त गाइज थानसिङ फाँटको र छरे बजारको। So guys, let's start the cinematic shot in 1, 2, 3, go!
गाइस सिनेमेटिक सट हेर्नुभयो होला होइन। यो चाहिँ रातो खोला हो होइन, हामी चाहिँ रातो खोला भन्छौँ। यो चाहिँ कुनै कलर मिसाएको खोला होइन, यो चाहिँ नेचुरल खोला हो होइन, एकदम दामी छ होइन। यो चाहिँ कलर सलर नमिसाएको एकदम ओरिजिनल खोला हो भनौँ न, नेचुरलले गिफ्ट गरेको।
ल।
सो गाइस हामी चाहिँ के अरे निस्किसक्यौँ होइन, खानासाना खाएर एकछिन रेस्ट गरेर निस्किसक्यौँ। अब चाहिँ हामी के अरे यही बाटो हुँदै अलिक माथि थरे बजारभन्दा तलको लिखोलाको पुलबाट तरेर उता पञ्चकन्यातिर लाग्छौँ होइन, पञ्चकन्या गाउँपालिकामा। सो गाइज हामी चाहिँ थान्चिङ फाँटको त्यो पुलिस चेकपोस्ट कटेर नि माथि लागिसक्यौँ। सो अब यहाँ चाहिँ एउटा के अरे पेट्रोल पम्प नै छ, यदि अब हुन्छ नि यो चाहिँ मेन पेट्रोल पम्पै हो होइन। सबै गाउँको धेरै जस्तो मान्छे पेट्रोल हाल्न चाहिँ यहाँ आउँछन् कि अब हुन्छ नि गाउँतिर अब धेरै पेट्रोल पम्प छैन नि त हाम्रो, लगभग हाम्रो गाउँपालिका मात्र शिवपुरी गाउँपालिका मात्रै पेट्रोल पम्पै छैन, सबै यहीँ आउँछन् होइन छरे बजार। सो हामी चाहिँ अब यता जान्छौँ। ओए कस्तो आएको यार स्कुटर स्प्लेन्डर। सो अब हामी यता लाग्छौँ, हाम्रो डेस्टिनेसन चाहिँ यो डाँडो सिधै माथि हो होइन।
यहाँ त फेरि कस्तो छुट्याएको भित्र यता यस्तो के अरे यो लिखु भयो, यो खोला पारी पञ्चकन्या, अनि फेरि यतापट्टि शिवपुरी। अब यो खोला त कटेपछि चाहिँ पञ्चकन्या हो। अहिले हामी लिखुमा हौँ, अब पञ्चकन्या पुग्यो। के गर्छ कस्तो ब्रेक लाग्यो, खोला पनि ठुलो भयो।
सो गाइज हामी चाहिँ के अरे एउटा फाँट कटेर नि सालघारी उँभो लागिसक्यौँ होइन। यो ठाउँ चाहिँ यति गर्मी कि होइन गाइज, यति गर्मी आमा मेरो त पुरै ज्यानै पाकिसक्यो क्या हुन्छ नि। बाइक पनि ओभर हिट भएर पुरै पड्केला जस्तो भयो होइन। अब हावा पनि पुरै तातो हावा आउने कि पुरै सालघारी भएर होला होइन तल होइन, पुरै रातो माटो भएर होला, त्यस्तो गर्मी ठाउँ कि आमा। मलाई चाहिँ अहिलेसम्म नुवाकोटमा सबसे गर्मी लागेको नै यही हो क्या। हुन त घाम पनि यस्तो लागेर होला होइन, त्यस्तो गर्मी लाग्यो आमामा, बाइकै पड्किन लागिसक्यो के धुवा आउन लागिसक्यो होइन बाइकमा नै, इन्जिनबाट त्यस्तो तातेको छ होइन। यहाँभन्दा माथि चाहिँ गणेशस्थान हो। अब गणेशस्थानमा गएपछि चाहिँ एकछिन बाइकलाई पनि रेस्ट दिन्छु म, अनि एकछिन बाइक हेरौँला त्यहाँको सिनेमेटिक सट कस्तो देखिन्छ भनेर होइन। सो गणेशस्थान चाहिँ धेरै टाढा छैन, अब चाहिँ 50-60 सेकेन्डमा चाहिँ गणेशस्थान आइपुगिन्छ।
हिँडेर आउन त गर्मी।
त्यस्तो गर्मी ठाउँ के गाइज हुन्छ नि, मेरो त जानै पाकिसक्यो। सो गाइज यही नै हो गणेशस्थान। सो हामी एकछिन बस्छौँ, एकछिन रेस्ट गर्छौँ, हामी नि बाइकलाई पनि रेस्ट दिन्छौँ। सो गाइज हामी गणेशस्थान आएर नि बाइकलाई रेस्ट दिएको होइन। बाइकमा चाहिँ यस्तो के प्रब्लम आयो भनेपछि हुन्छ नि बाइक चाहिँ ओभर हिट भएर पुरै होइन इन्जिनबाट चाहिँ धुवा निस्किया जस्तो भयो। हुन नि अब बाटो पनि त्यस्तै थियो कि पुरै अब हुन्छ नि ग्राभेल गरेको पुरै अब ढुङ्गै ढुङ्गा भएको, अनि पछाडिको टायर फाल्दैको फाल्दै, अनि धेरै पावर चाहिने क्या, एक नम्बर उहाँ तल के अरे बेसीदेखि एक नम्बरसम्म आएको। सो त्यही भएर अनि इन्जिन चाहिँ बाट धुवा जस्तो भयो, बाइकमा प्रब्लम देख्यो, त्यही भएर एकछिन हामी बाइकलाई रेस्ट दिन्छौँ। अनि हामी यहाँको सिनेमेटिक सट पनि हेर्छौँ कस्तो देखिन्छ भनेर। बाइक चाहिँ अति नै तात्यो कि अति नै हुन्छ नि, पुरै अब तातेर धुवा निस्केर एकछिन त आगै लाग्ला भन्ने जस्तो डर भयो होइन। त्यही भएर चाहिँ हामीले एकछिन यहाँ बसेको, लगभग हामी बसेको यहाँ 15-20 मिनट भइसक्यो, त्यही पनि अब बाइक त कुलै भएको छैन। So guys let's start the cinematic shot in 1 2 3 go.
सो गाइस, अब चाहिँ हामी आएर निस्किन्छौँ होइन। बाइक चाहिँ अलिकति कुल भएको छ, अलिकति सेलाएको छ, त्यसपछि अब निस्किन्छ हामीबाट। यहाँबाट एकदम अब हुन्छ नि बाटो नि एकदम अप्ठ्यारो के हुन्छ नि, यस्तो गिट्टी गिट्टी छ, अनि पछाडिको टायर फ्याले फ्याले अनि एकदम ओभर हिट हुने क्या, अब पावर पनि धेरै चाहिने। सो अब एकैचोटि माथि पानी भेट्यो भने चाहिँ यसो डिस्प्याच पनि पखाल्नु पर्ला, किनकि तातेर ब्रेकै राम्रोसँग नलाग्ने भएको छ। सो बाटो चाहिँ त्यस्तै छ क्या। सो गाइस, अब एकैचोटि तपाईँहरूलाई म माथि गएपछि भेट्छु है त। सो गाइस, बाइक चाहिँ अति नै हिट भएको कारणले म यहाँ पानी रहेछ, त्यही भएर बाइक एकछिन हल्का पखाल्छु, अलिकति सेलाउँछ कि। सो गाइस, हेर्नुभयो होला मैले बाइक पखालेको, अनि एकछिन हामीले बाइकलाई रेस्ट दियौँ। सो हामी यहाँबाट निस्किसकेका छौँ होइन। अब हजुरहरूलाई म एकछिन माथि गएर भेट्छु। यहाँ माथिबाट भ्यू चाहिँ अति बवाल देखिन्छ तल थानचेङ फाँटको र छरे बजारको। सो म त्यहाँको भ्यू हजुरहरूलाई देखाउँछु। यो ठाउँको नाम चाहिँ होइन सिक्रे भनिन्छ। सिक्रे अति नै मलाई चाहिँ अति नै गर्मी लाग्छ क्या, त्यो त्यहाँतिरको मान्छेहरूले हाम्रो ठाउँको गर्मी ठाउँ भनेर के अरे बेइज्जत गर्यो भनेर नसोचिदिनु होला। सो मेरो पर्सनल भ्यूमा मात्र हो, मलाई चाहिँ त्यस्तो गर्मी लाग्छ यो ठाउँ। सो मेरो क्यामेरा एङ्गल चाहिँ अलिकति बिग्रेको जस्तो लाग्यो। सो माथि गएर म मिलाउँछु। अहिलेको लागि चाहिँ I'm so sorry for that होइन। So let's start the cinematic shot in 1 2 3 go. जाँदैन होला त दाइ, उता बाइक जाँदैन होला त है? हजुर, अहिले परसम्म जान्छ। सो गाइस, हामी चाहिँ फाइनली थार्टी भन्ज्याङ कटेर नै यता लागिसक्यौँ। यो चाहिँ उता महादेव थान जाने बाटो हो होइन। महादेव थान भनेको चाहिँ एकदम प्रसिद्ध मन्दिर हो होइन, जहाँ भक्तजनहरू होइन काठमाडौँदेखि उता धादिङ रसुवा जहाँबाट पनि आउने गर्छन् होइन। एकदम बवाल हुन्छ नि, एकदम प्रसिद्ध मन्दिर हो कि, एकदम धार्मिक स्थल हो। सो हामी चाहिँ बाटो लगाइसक्यौँ होइन, हेर्न सक्नुहुन्छ बाटो लगाइसक्यो भने बाटो हेर्न सक्नुहुन्छ भनेको है गाइस। सो बाटो हेर्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो छ होइन, खाल्टै खाल्टो के हुन्छ नि, फर्स्ट टाइम बाइक लिएर आएको जस्तो बाटो होइन। यहीँसम्म हो क्यारे बाटो। ल यहाँ त्यस्तो भएर बाइक राख्ने ठाउँ भएन, त्यो घरमा मान्छे छैन होला, मैले त्यो हेरेर आउँछु ल तपाईँ। हजुर, अहिले बाटो जाने, यताबाट गयो नि हुन्छ। बाटो नभएको। सो गाइस, बाटो चाहिँ रहेछ छ। सो हामी अब कहाँ बाइक राख्ने भनेर हेर्न आएको। बाइक राख्ने ठाउँ छैन, यहाँ भएको ठाउँमा बाइक राख्यो भने फेरि चोरी होला। यहाँ मान्छे बस्ने ठाउँ नै रहेछ, कोही बस्दैन रहेछ।
गाह्रो पो हुनुभयो त, बाइक राख्ने ठाउँ छैन, गाह्रो छ।
सो गाइस, मैले चाहिँ त्यहाँ एउटा घर बल्ल बल्ल भेटेर चाहिँ त्यहाँ एउटा घरमा दिदी हुनुहुँदो रहेछ, एकछिन बाइक यहीँ राख्छु है भनेर आएँ। सो हेर्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर। यस्तो बाटो त हामी बच्चैदेखि हिँडिरहेको बानी हो, गाउँमै जन्मेर भएको होला। यस्तो बाटो चाहिँ अब हिँडिरहेको बानी हो क्या, केही फरक पर्दैन। तलबाट जाने माथिबाट, तलबाट जाउँ है। यहाँ चाहिँ एउटा ट्रायल पास गर्नुपर्ने रहेछ। ल सो गाइज, म ट्रायल पास गर्छु है त। अब ए झन्डै ठक्क्यो। सो गाइज, मैले चाहिँ पार गरेँ। अझै आज मसँग भिनाजु आउनु भएको छ, भिनाजुले चाहिँ हेरौँ पास गर्छन् गर्दैनन्। सो उहाँले नि पार गरिसक्नु भएको छ। हामी चाहिँ यहाँबाट जान्छौँ, हेर्न सक्नुहुन्छ दामी देखिरहेको छ। सो हामी चाहिँ अब लगभग हाम्रो डेस्टिनेसनमा आइपुग्न लागिसकेका छौँ। यो डाँडाबाट चाहिँ हेर्न सक्नुहुन्छ नुवाकोटको यतापट्टिको भेगको सम्पूर्ण ठाउँहरू देखिन्छ लगभग, हुन्छ नि। यहाँदेखि लिएर खरानीटार बजारदेखि लिएर होइन, खरानीटार बजार, त्यसपछि माथिको के अरे नर्जा मण्डपदेखि लिएर यहाँ तलको फाँट सरेटार होइन, अनि त्यहाँबाट आप्रादेखि लिएर सब देखिन्छ। यो पारीको डाँडा चाहिँ होइन के हो मलाई थाहा भएन। त्यो डाँडापट्टिबाट चाहिँ उता घले भन्ज्याङ पनि जान सकिन्छ, सबै ठाउँ देखिन्छ यहाँबाट। So let's start the cinematic shot in 1 2 3 go. So guys, हामी चाहिँ हाम्रो काम सकाएर नुवाकोट कपिलासबाट फर्किसकेका छौँ। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ होला होइन। Hope you guys like my video. If you like my video, like, share and subscribe है त गाइज। सो अनि अन्तिममा के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूलाई चाहिँ म एकदम राम्रो कन्टेन्ट दिने ट्राई गरिरहेको छु, भिडियो नि एकदम राम्रो क्वालिटी दिने ट्राई गरिरहेको छु। सो हजुरहरूको मायाको चाहिँ एकदम कमी छ, अलिकति माया देखाइदिनु होला। आफ्नो फ्यामिली सर्कल र फ्रेन्ड सर्कललाई चाहिँ अलिकति सपोर्ट देखाइदिन लाउनु होला होइन। यति रिक्वेस्ट गर्न चाहन्छु। मेरो च्यानल ग्रो अप गर्नलाई चाहिँ अलिकति सपोर्ट देखाइदिनु होला। So I will be back with my new video soon. Until then, take care, lots of love from NRA Vlog. So bye bye guys, take care.